पात्ले गाउँबाट देखिने भ्यू चाहिँ यस्तो छ गाइजहरू। आज चाहिँ हामी जाँदैछु भकुण्डे भेसी होइन। अनि आज चाहिँ म पहिलोचोटि जाँदैछु भकुण्डे भेसी चाहिँ। अनि काका र म चाहिँ अहिले स्कुटीमा जाँदैछु। अनि काका स्कुटी निकाल्दै हुनुहुन्छ। सो हेर्दै गर्नु के कस्तो हुन्छ भकुण्डे भेसीमा चाहिँ के कस्तो रहेछ होइन। भकुण्डे भेसीको यात्रा चाहिँ सफल रहोस् हाम्रो भनौँ। अनि सो हेर्दै गर्नु लास्टसम्म के कस्तो हुन्छ आजको हाम्रो भकुण्डे भेसीको यात्रा। अनि किन के गर्नलाई जाँदैछु त्यो पनि तपाईँहरूले बिस्तारै देख्नुहुनेछ। सो हेर्दै गर्नु सबैजनाले है त। अब हामी निस्किन्छौँ। म त फर्स्ट टाइम हो, कति टाढो त थाहा भएन, तर भकुण्डे भेसी चाहिँ हामी जाँदैछु अहिले। सो गाइज हामी निक्लिसकेका छ भकुण्डे भेसीको यात्रा काका भरिस। यो पनौतीको बस पार्क गाइज, हामी यतिखेर पनौतीको बस पार्क आइपुगेका छ। सो अब हामी जान्छौँ बनेपा हुँदै उता भकुण्डे भेसीको बाटो। हामी यतिखेर धुलीखेलमा आइपुगेका छ। अब हामी धुलीखेलबाट हिँड्दैछु भनौँ। अहिले जुन तपाईँहरूले देखिराख्नु भएको छ यो धुलीखेलको दृश्य हो। यस्तो बवाल छ धुलीखेल। ओ my God, जङ्गलहरू हेर्नु त्यतातिर यस्तो बवाल बवाल जङ्गलहरू छ। अहिले हामी धुलीखेलमै छु होइन। ओ my God, यस्तो खतरा जङ्गलहरू छ यार। कस्तो चिसो यार। धुलीखेलको यो जङ्गलमा त लास्टै चिसो हुँदो रहेछ ल। अहिले हामी नवबुद्ध जाने बाटो आयो होइन। खतरा बवाल छ, बवाल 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 रोड त लास्टै चिसो हुँदो रहेछ त्यो होस्। झन् आमामामा, यहाँ त जाडो महिनामा कति चिसो हुने होला कि, अहिले यस्तो चिसो छ। चाहिँ हामी धुलीखेलको नगरपालिका 10मा चाहिँ आइपुगेको छ। यो ठाउँको नाम चाहिँ सायद बतासे भन्छ कि के भन्छ होइन। सो यस्तो बवाल छ कि हेर्नु नि जङ्गलहरू। ओ यार,
Under the boughs.
ठाउँ चाहिँ बवाल छ होइन। अहिले मौसम पनि यस्तो यस्तो बवाल बवाल मौसम छ कि ओ my God, के हो यो, चिसोले लास्टै भइरहेछ। साथीहरू हामी चाहिँ यतिखेर पाँचखाल नगरपालिका कटेर चाहिँ हामी यता आइसकेको छ अहिले। अब खोइ कति टाइम लाग्छ थाहा छैन, जे होस् अब अहिले हामी पाँचखालको नगरपालिका कटेर चाहिँ हामी यता आइसक्यो। यस्तो देख्नुहुन्छ अहिले यस्तो बबाल छ पाँचखालतिर चाहिँ। पात्ले गाउँबाट देखिने भ्यू चाहिँ यस्तो छ गाइजहरू। यस्तो बबाल देखाएको छ पात्ले गाउँबाट चाहिँ, यस्तो भ्यूहरू होइन, दामी रहेछ यार। म चाहिँ पहिलोचोटि आएको, यस्तो बबाल ठाउँ रहेछ कि यहाँतिर। गाउँ पनि गाउँ होइन, सहर जस्तो यस्तो झकास देखाएको छ। जे होस् कमेन्ट गर्नु होला मेरो आवाज आएको छ कि छैन। म अहिले यो स्कुटीमा हिँड्या भएर चाहिँ हावाले मेरो आवाज आएको छैन होला। सो कमेन्ट गर्नु तपाईँहरूले बुझाएको छ कि छैन होइन। मैले त अब एडिट गरेर ठाउँमा एडिट गर्ने बेला मात्रै थाहा हुने हो होइन। बेला गाउँ भन्ने ठाउँमा आइपुगेको छ अहिले हामी। बेला गाउँको चौतारा यो पछाडिको।
गाइजहरू यो सिन हो भेला गाउँबाट देखिने यो सिन चाहिँ एकदम बबाल रहेछ। यहाँ चाहिँ कालिजको मासु भात खाने भए आउँदैन हुन्छ, यहाँनिर रहेछ रिसोर्टहरू। सो यस्तो दामी ठाउँ रहेछ यहाँतिर होइन। गाइजहरू हामी चाहिँ यतिखेर भकुण्डे बेसी आइपुगेको छ। अनि यस्तो छ भकुण्डे बेसीको अहिलेको मौसम भने यस्तो छ। अनि भकुण्डे बेसीतिरको अहिले हरियाली ठाउँहरू चाहिँ यस्तो बबाल छ। हावाले त यस्तो हाना हाना यार आज। मुखभरि धुलै धुलो छिराएको छ क्या। हेर्नु क्या मास्क लगाएन यार। सो गाइजहरू हामी चाहिँ यतिखेर भकुण्डे बेसी आइपुग्यो। अनि के कस्तो लाग्यो तपाईँहरूलाई यहाँसम्मको भिडियो? अनि अब हामी यहाँ एकजनालाई फोन गर्दैछ काकालाई चाहिँ, अनि हामी त्यहाँ जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी भकुण्डे बेसीको बजार चाहिँ के कस्तो रहेछ होइन, म त पहिलोचोटि आयो नि त, त्यही भएर चाहिँ यसो भकुण्डे बजार कस्तो लाग्यो त चाहिँ थोरै हेरेर पनि आउँछु अनि देखाउने छु, हेर्दै गर्नु तपाईँहरूले पनि होइन। सो गाइज हेर्न सक्नुहुन्छ यो भकुण्डे बेसीको बजार चाहिँ यतैतिर लाग्दो रहेछ, सायद भकुण्डे बेसीको बस पारा भने यतैतिर होला होइन। अहिले चाहिँ हामी भकुण्डे बेसीको चाहिँ यो ट्राफिक सेन्टरमा चाहिँ हामी आइपुगेका छौँ। यसो घुमेर आउनु पऱ्यो भनेको, घुमेर आऊँ न त बजारतिर भनेर। अब है यही हो नि त काका भकुण्डे बेसीको जात्रा ए बजार
भकुण्डे बेसीको बजार।
बस पार्क यही हो नि त। यही हो है गाइजहरू, यो भकुण्डे बेसीको बजार चाहिँ यही रहेछ होइन। हामी चाहिँ अहिले भकुण्डे बेसीको बजार घुम्नलाई आइएको त अब यस्तै रहेछ हाम्रो भकुण्डे बेसीको यो ठाउँ चाहिँ दामी छ ल। कस्तो लाग्यो काका?
एकदम
दामी हो, रमाइलो लाग्यो,
रमाइलो लाग्यो। आज
बबाल रमाइलो भयो होइन।
यहाँसम्म आइपुग्यो।
फाइनल्ली आज भकुण्डे बेसीको बेसी पनि घुम्यो हामीले होइन। अब हामी के कामको लागि आएको थियो हामी त्यतै जान्छौँ होइन काका, जाउँ अब हामी है फर्केर। सो गाइस सबैजनाले कमेन्ट गर्नु होला तपाईँलाई के कस्तो लाग्यो यहाँको भकुण्डे बेसीको, तपाईँहरूलाई पनि थोरै देखाइदिएँ मैले। अनि के कस्तो लाग्यो, को को भकुण्डे बेसीबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि फाइनली आज हामी भकुण्डे बेसी पनि आइपुग्यो होइन। राङबा राङबा। अब हामी चाहिँ खाजा खान्छौँ, भोक पनि लागेको छ, लगभग 1 घन्टा भयो होला हामी पुरै हिँडेको स्कुटीमा। अनि अब हामी खाजा साजा खान्छौँ, केही नखाइकन चिया मात्रै खाएर आएको थियो। अब के खाजाहरू पाउँछ कि यता, खाजा खाएर चाहिँ हामी लाग्छु। दाइ नमस्ते, के छ दाइ खाजा हामीसँग के छ त भन्नु न, यसो रेडी अलि छिटो हुने। चाउमिन हाल्ने त चाउमिन बनाइदिनुहोस् न, 2 प्लेट बनाउनु न। बफ बनाइदिनु न, बफ हुन्छ है? हुन्छ बनाइदिनु न। सो अब हामी चाउमिन खाएर चाहिँ अब यहाँबाट निक्लिन्छौँ। सो भोक पनि लागेको छ एकदम बबाल। तर भोक लागेको छ? सो अब हामी यही मोमो बफ चाउमिन खाएर चाहिँ हामी निस्किन्छौँ।
अहिले गाउँतिर हो कि तपाईँ उता मुस्ताङतिर हो?
सो आज चाहिँ हामी यहाँ बुद्ध चित्रमाला लिनलाई आएको थियो।
बिरुवा 10,000 वटै बिरुवाहरू।
सो यहाँ छ बुद्ध चित्रमाला चाहिँ यस्तो छ हामीसँग। अहिले मैले चाहिँ 4वटा मात्रै लान लागेको छु।
यहाँहरू सम्पूर्णमा हजुरहरू पनि यस्तै बिरुवा 5 बिघेको बिरुवाहरू रोप्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै बिरुवा यो चाहिँ ठुल्ठुलो भइसकेको छ, हेर्न सक्नुहुनेछ।
फाइनली आज चाहिँ म जुन कामको लागि चाहिँ म आएको थिएँ होइन, अनि त्यो काम चाहिँ हामी चाहिँ यो बुद्ध चित्रमाला लिनको लागि सम्म यहाँसम्म चाहिँ आएको थियो।
यो लागेको छु, लागेको छु
हाम्रो दाइ पनि यता हुनुहुन्छ, उहाँको नर्सरीमा चाहिँ हामी आइपुगेको
नर्सरी
भूमेचुली कृषि फार्म है अहिले यो चाहिँ भूमेचुली कृषि फार्म अनि काभ्रे भकुण्डे बेसी ठ्याक्कै भैरव कुण्ड अगाडि।
छ। कुन ठाउँमा भन्नु त, यो ठाउँको नाम? हजुर। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। अहिले चाहिँ मैले यो 4 बोट मात्रै लानु लागेको छु, अलिक धेरै नै ठुलो भएको कारणले चाहिँ अनि मैले गाडीमा हालेर लानुपर्ने हुन्छ, त्यही भएर अहिले एकैचोटि धेरै नलगाउँ। म चाहिँ भकुण्डे बेसीसम्म चाहिँ यही कामको लागि आएको थियो। सो तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु। अनि एकदम राम्रो मालाहरू, बुद्ध चित्रमालाको बोट बिरुवाहरू चाहिँ छ उहाँसँग चाहिँ। सो यस्तै हो, के कस्तो लाग्यो कमेन्ट गर्नु सबैजनाले। आएको चाहिँ यहाँ नर्सरी छ होइन, अब उहाँले पनि पुरै जग्गा लिएर चाहिँ पुरै खेती गरेको छ, उहाँले पनि अहिले रोपेको छ।
खेती गरेको
अनि सो अहिले चाहिँ उहाँको खेतीतिर चाहिँ हामी यसो हेर्नलाई जाँदैछौँ। अनि हेर्दै गर्नु, तपाईँहरूलाई पनि देखाइदिन्छु के कस्तो रहेछ। अनि उहाँले पनि बिरुवाहरू रोपेको छ, रोप्नु भएको छ। सो अनि हेर्दै गर्नु, अहिले हामी उहाँले रोपेको बिरुवा उहाँको जग्गामा चाहिँ हामी जाँदैछौँ। आमामामामामा। ल गाइस, फाइनल्ली हामी चाहिँ आइसकेको छ। उहाँले रोपेको उहाँको चाहिँ जग्गा खेतबारीमा चाहिँ उहाँले पनि रोप्नु भएको रहेछ। सो हामी चाहिँ हेर्न आएको यहाँ। सो हेर्न सक्नुहुन्छ यस्तरी चाहिँ रोप्नु पर्दो रहेछ है, पुरा
फाइनली हामी चाहिँ यहाँ बुद्ध चित्तको खेती
यसरी गराइन्छ।
गरेको ठाउँमा आइपुगेको छ।
यस्तो बबाल छ, उहाँले पनि यस्तै सेम यस्तो रोप्नु भएको रहेछ। अनि सो मैले पनि सेम यस्तै अहिले लान लागेको छु होइन। आमामामा
कति कति होइन करोडकोमा पैसाको रुख, पैसाको रुख भने यस्तै हुन्छ है।
हो, पैसाको रुख यस्तै हो गाइस, पैसाको रुख।
यो काँडै काँडा छ है, पैसाको रुख।
काँडा त कत्रो ठुल्ठुलो छ यार। अनि सो गाइस, तपाईँहरूलाई के कस्तो लाग्यो यहाँको बुद्ध चित्रमालाको बोर्ड चाहिँ, जुन हामी अहिले बुद्ध चित्रमाला नर्सरी उहाँको चाहिँ यो जुन अहिले यो रोपेर यो खेतमा छ नि, उहाँको चाहिँ पुरै रोपेर राखेको छ, उहाँको आफ्नै नर्सरी पनि छ। अनि अहिले यस्तो रोपेर पनि यस्तो
भूमिचुली नर्सरी फार्म एउटा त्यो सेपारो बुद्ध चित्तको
आमामामा आउनु होला सबैजना, यस्तो बबाल हामीलाई खुसी लाग्यो। हेरौँ अब हामीले पनि ट्राई गर्न लाग्छौँ, अब राम्रो हुन्छ हुँदैन होइन, अब त्यही हो, भाग्यको खेल पनि हो होइन, अब पछि गएर थाहा हुन्छ।
रमाइलो छ। हेलो
यस्तै हो। सो अब तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला।
हजुर, नर्सरी मलाई
अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन, अब हामी फर्किन्छु लगेर चाहिँ बुद्ध चित्रमालाको बोर्ड लगेर चाहिँ हामी जान्छौँ।
नर्सरी कुन बेसी
सो कमेन्ट गर्नु, अनि तपाईँहरूलाई पनि चाहियो भने है त।
दोषी नाला।
साथीहरू, तपाईँहरूलाई चाहिँ यो बुद्ध चित्रको मालाको बारेमा तपाईँहरूलाई कसलाई थाहा छ होइन? सो मैले चाहिँ त्यहाँ भिडियो देखाएको छ, मैले चाहिँ कुन चाहिँ लिएको भनेर चाहिँ। अनि त्यो भिडियो बोट बिरुवा हेरेर चाहिँ कसलाई चाहिँ थाहा भयो कि राम्रो छ कि छैन, मालाको बोर्ड चाहिँ बिरुवा चाहिँ ठिक छ कि छैन कमेन्टमा पनि भन्नु होला। अनि यदि तपाईँहरूलाई पनि चाहिन्छ भने यसो कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई दिउँला, केही छैन। अनि कन्ट्याक्ट नम्बरहरू दिउँला तपाईँहरूलाई। सो अनि यस्तै हो, अब हामी फर्किनु पर्ने हुन्छ, सायद यहीँसम्म हुन्छ होला भिडियो होइन, यस्तै हो। अनि हामी बुद्ध चित्रमाला चाहिँ हामीले गाडीमा अटोमा उ गरेर हालेर चाहिँ पठाउनु पर्ने हुन्छ पनौतीमा। अनि त्यसपछि चाहिँ सो भोलितिरको भ्लग फेरि आउँदै गरौँला। आजको चाहिँ सायद हामी यहीँसम्म गरौँ होला।
ल बाई बाई।
बाई बाई काकालाई पनि बाई गरिदिनु, के भन्नु नि त।
ल हामी अब फर्किँदैछौँ पनौतीतिर। अब यहाँको बिरुवा लिएर यस्तै छ, हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है।
लगायत यस्तै हो, सबैजनाले सपोर्ट गर्नु अनि सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी चाहिँ किनभने यहाँसम्म गर्, किनभने अब गाडीमा चाहिँ अलिकति थोरै काम छ, गाडीमा लोड गरेर हामी चाहिँ पनौती जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब पछाडिको भ्यूहरू यताउता तपाईँहरूले देख्नु नै भइसक्यो। अनि फाइनली आज म के कामको लागि यहाँसम्म आएको भनेर चाहिँ तपाईँहरूले पनि फाइनली मैले भनी पनि सक्यो र देखाइ पनि सक्यो। अनि सो के कस्तो लाग्यो आजको यहाँसम्मको भिडियो, अनि यहाँसम्म तपाईँहरूले हेरिदिनु भयो, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। किनभने अब यस्तै हो, यसरी नै साथ सपोर्ट तपाईँहरूको चाहिँ पाइराखौँ होला, दिइराख्नु होला सबैजनाले भन्छु। अनि यस्तै हो, आजको लागि चाहिँ म लगभग यति नै गर्न चाहन्छु। सबैजनाले भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजै हामी अब जान्छु, फर्किन्छु। सो यस्तै हो, अर्को भिडियोमा भेटौँ होला। बाई सबैजनालाई।